भन्नु सर। जस्तो यो भन्नुभयो नि जुन भन्नु न, देखाउनु न।
ए यो चाहिँ टप 6 कम्पनी हो होइन, र हामी चाहिँ सेकेन्ड नम्बरमा छौँ।
हजुर। यो कुन देशमा?
यो अफगानिस्तान।
अफगानिस्तानमा प्रपोजल सब्मिट गर्दैछौँ हामी चाहिँ उनीहरूसँग।
हामी प्रपोजल सबमिट गर्दैछौँ। दुईवटा प्रोजेक्ट चाहिँ हामीले कन्ट्र्याक्ट नेगोसिएसन फाइनल भएको छ, फाइनल कन्ट्र्याक्ट साइन हुन बाँकी छ अफगानिस्तानमा पनि।
हजुर। इआरएमसी यो तहको अन्तर्राष्ट्रिय कन्सल्टिङ सर्भिस प्रोभाइडर हो भन्ने ढङ्गले हजुरले एकचोटि भन्नु न, विस्तृत गरिदिनु त।
जस्तै
जस्तो इआरएमसी नेपालमा यति सुरु भयो।
यसको हामी चाहिँ यो कम्पनी इस्टाब्लिस भएको 1986मा हो।
हो।
यस हामी 1979मा हो, जब म चाहिँ इन्जिनियरिङ सिद्धिएर आएँ त्यसपछि 1-2 वर्ष हामी काम गऱ्यौँ, अरू अरू सेक्टरमा काम गऱ्यौँ, त्यसपछि कन्सल्टिङ सुरु गरौँ जस्तो लाग्यो होइन।
हजुर। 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 हजुर।
त्यो क्रममा यो कम्पनी हामीले किनेको,
ए, यो अलरेडी दर्ता भएको हो।
दर्ता भएको कम्पनी 2001तिर सामान्य काम गरिरहेको कम्पनीलाई हामीले किनेर अनिखेरि कन्सल्टिङ सुरु गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यसपछि 2, 3, 4 अराउन्ड 2-3 वर्ष हामीले खासै धेरै काम गर्न सकेनौँ।
हजुर। हजुर।
त्यसपछि चाहिँ अनि हामीले जम्प गर्दै करिब करिब 5 देखि 7 वर्षमा चाहिँ नेपालको सबै कम्पनीहरूसँग कम्पिटिसन गर्ने स्थितिमा आइपुग्यो हामी सर्ट पिरियडमा।
अच्छा, यो सिआरएमसी इआरएम सरी इआरएमसीले आउने 10 वर्षमा नेपालको पूर्वाधार विकासमा कन्सल्टिङ सर्भिसको कस्तो उचाइ हुनेछ भन्ने एउटा फोकास गर्न सक्छ।
इआरएमसी कन्सल्टिङ सेक्टरमा चाहिँ मेरो अबको 10 वर्ष,
हजुर।
मैले अस्ति एउटा हाम्रो उसमा नयाँ पत्रिकामा नि भनेको थिएँ तपाईँहरूलाई, कन्सल्टिङ सेक्टर, कन्स्ट्रक्सन सेक्टर, डेभलपमेन्ट सेक्टरमा काम गर्ने सबै इन्जिनियर लगायत डेभलपमेन्ट एक्टरहरूको लागि गोल्डेन युग हो यो 10 वर्ष, अबको 10 वर्ष।
हजुर। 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 हजुर।
अब सरकारले म गर्दिनँ अथवा राजनीतिक दलले गर्दिनँ भन्न पनि नसक्ने स्थिति छ।
गुड
यो चाहिँ गोल्डेन अपर्च्युनिटी हो।
अपर्च्युनिटिज।
यसमा कामको क्वालिटी, काम गर्ने तरिका, समय, त्यो हामीले चाहिँ गर्दिनँ भनेर पनि नसक्ने स्थिति हुन्छ। अब नेपालको इन्जिनियर तपाईँले कन्सल्टिङको कुरा गर्यो भने हाइड्रोमा अथाह सम्भावना छ। सडक देख्नु भएकै छ नि, भनेपछि यी सबै सडकलाई सुधार गरेर चाहिँ पुरा चाहिँ हामीले एक्सप्रेस वे, हाइवे बनाउनु पर्ने छ। सबै धुले सडकलाई कालो सडक बनाउनु पर्ने छ। प्रत्येक घर घरमा खानेपानी पुर्याउनु पर्ने छ हो। त्यो पनि अब चाहिँ हामी के भने स्वस्थ पानी पुर्याउनु पर्ने छ खानेपानीको। प्रत्येक सहरमा ढलको व्यवस्था गर्नुपर्ने छ। त्यो ढल पनि फेरि पहिलाको जस्तो गरेर हामी खोलामा फाल्ने होइन, ट्रिटमेन्ट गरेर फाल्नुपर्ने छ।
यो
प्रत्येक सहर प्लानिङ गर्नुपर्ने छ हो। प्रत्येक हाम्रा टार बेसीहरूलाई सिँचाइ गर्नुपर्ने छ। किनभने हामीले त भनेका छौँ कि पचासौँ लाख जो विदेशमा के अरे रोजगारीको लागि भौतियारिरहेका छन् नि, उनीहरूलाई नेपालमा फिर्ता ल्याउँछौँ भन्ने छ। फिर्ता ल्याउनको लागि त प्लान दिनु पर्यो।
बस।
टार खेतीहरू सबैमा सिँचाइ व्यवस्था गरेपछि त उनीहरू फर्किन्छन् एउटा।
हो हो।
किनभने धेरैजसो विदेश जानेहरू चाहिँ जसले जे जे भने पनि उनीहरूले जानेको काम नै खेती हो। यहाँ आएर गर्न सक्ने सबभन्दा सजिलो भनेको एग्रिकल्चर
बस। हो, एग्रिकल्चर नै हो।
होइन
धेरै जनशक्ति त्यहाँ सदुपयोग हुन सक्छन्।
हो। भनेपछि त्यो छ। सयौँ हजारौँले रोजगारी गर्न सक्ने भनेको टुरिज्म सेक्टर हो। टुरिज्म सेक्टरमा थुप्रै इन्फ्रास्ट्रक्चरहरू, रोपवेदेखि केबल कारदेखि लिएर सबैको इन्फ्रास्ट्रक्चर डेभलप गर्नु सक्ने स्थिति छ। भनेपछि यी सबै जुनसुकै क्षेत्रमा भनेपछि अन्तिममा भनेको ठोकिने भनेको त consulting sector, without design, without planning केही पनि हुँदैन।
हो। हुँदैन।
अनि त्यो सबै गर्ने भनेको त कन्सल्टिङ सेक्टरहरूले, इन्जिनियरहरूले हो।
भनेको हामी यति अन्तर्राष्ट्रिय हाइटको कन्सल्टिङ सर्भिस प्रोभाइडर यहाँ छौँ कि नेपाललाई आउने 10 वर्षमा साँच्चै नै नयाँ विकासको ठाउँमा पुर्याउँछौँ।
हामी पुर्याउन सक्छौँ। त्यसको लागि केही क्षेत्रमा हामीले विदेशी अनुभवहरूलाई सेयर गर्नुपर्ने हुनसक्छ।
हजुर। हो, हजुर।
जस्तै तपाईँको टनेलहरूको क्षेत्रहरूमा, हाई ड्यामहरूमा हो, त्यस्तै मेकानिकल सेक्टरहरूमा, जस्तै तपाईँको रेलवेको मेकानिकल पार्टहरूमा हो, यस्ता लगायत क्षेत्रहरूमा, त्यो बाहेक अरूमा नेपाली कन्सल्टिङ इन्जिनियरहरूले, नेपाली कन्सल्टिङ फर्महरूले आफै गर्न सक्छन्।
हजुर। हो। हजुर। हजुर।
गर्न नसक्नेमा नेपाली कन्सल्टिङ फर्महरूले विदेशी एक्सपर्टहरू हायर गर्न सक्छन्, विदेशी कम्पनी नै चाहिन्छ भन्ने चाहिँ।
हजुर सक्छ। जस अब नेपाल सरकारले विकासको लागि डिपिआर बनाउन निकाय भएन, कुनै ठाउँमा स्टडी गर्न निकाय भएन भनिदिनु अन्त्य भयो,
त्यो त अन्त्य भइसक्यो।
बस।